कान्हा कहत बाबा तुम अर्प्यो, कान्हा कहत
कहना कहते बाबा तुम अर्प्यो,
देव नहीं कछु खाई, देव
देव नहीं कछु खाए।
नहीं कछु। बाबा हजुरले खुवाइ खुवाइ हुनुहुन्छ, अर्पण गरे गरे हुनुहुन्छ, दुध दही घिउ चिनी मह सक्कर सबै चढाउनु भयो, मिठाई पनि चढाउनु भयो, खै त भगवान त आएर खाएनन् त, खै खाएनन् त। भगवानले मनै मन सोच्दै हुनुहुन्छ, कतिखेर बाबा आमा यहाँबाट कतै जाला नि त च्याप्प पक्रेर खाम्ला। अब आरतीको बेला भयो। यशोदा माताले भन्नुभयो, म आरती बनाएर आउँछु, म आरती लिएर आउँछु, हजुर यसो बाहिर हेर्नुहोस् त, बाहिर कोही आएको हो कि जस्तो लागिरहेछ मलाई, बाहिर कोही मान्छे आएका हुन् कि। बाबा यसो घर बाहिर मान्छे कोही आएका हुन् कि हेर्न जानुभयो। यशोदा माता आरती सजाउन जानुभयो। भगवान्ले हेर्नुभयो, यही हो बेला मौका खान पऱ्यो भनेर चढाएको वस्तु सबै खाइहाल्नुभयो। अन्तिममा अब रसभरी खान पऱ्यो भनेर त्यो शालिग्राम भगवान्लाई क्वाप्पै मुखमा चप्प समात्नुभयो, क्वाप्पै मुखमा हाल्नुभयो। अब चपाउनु पऱ्यो नि त, हाङ गर्नुहुन्छ, फुट्दै फुट्दैन। शालिग्राम कसरी फुट्ने? ओ यस्तो किन कडा हो यो रसभरी, कस्तो कडा रहेछ भन्नुहुन्छ। मलाई बल्ल थाहा भयो कि आमाले पानी हाल्ने, दुध हाल्ने, दही हाल्ने किन गर्नुभएको रहेछ भनेको त यो धेरै दिन बासी भएर एकदम कडा भएछ कि साह्रो भएछ, बहुतै बासी भएको हुनाले फुटाल्नै सकिन्न, हाङ हाङ गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ, तर दाँतले शालिग्राम भगवान फुट्नेवाला हुनुहुन्न। अब एकैछिनपछि माता यशोदा आउनुभयो, आरती गर्नु पर्यो। ओम जय जगदीश हरे। यसो हेरेको छैन भगवान त, भगवानको विग्रह छैन। आरती बलिसक्यो, भगवान हराउनु भयो, खै भगवान? प्रभुका चरण उपासक, भगवान हुनुहुन्न। अरे कन्हैया भगवान खै, कृष्ण खै? भगवान मुखमा बस्नु भएको छ, कसरी बोल्ने? भगवान भन्नु मलाई थाहा छैन। त्यत्तिकैमा नन्द बाबा पनि आउनुभयो। यशोदा के भयो? भगवान लुप्त हुनुभयो, गायब हुनुभयो, कहाँ जानुभयो? खै कहाँ जानुभयो, कहाँ जानुभयो? कृष्ण बाबु खै भगवान, शालिग्राम भगवान खै? भगवानले भन्नुहुन्छ म हिँडेँ, मलाई थाहा छैन, बोल्न त मिलेन, मुखमा भगवान हुनुहुन्छ, गर्नुभएछ। बाबा नन्दले बडा चिन्तित हुनुभयो, भगवान कता हराउनु भयो? बाबु तिमीले किन बोल्दैनौ? तिम्रो मुखमा केही छ हो? मुखमा केही छ? मुख खोल त ल, मुख खोल। जब बाबाले एक झापड हान्नुभयो अनि मुख खोल भन्नुभयो, मुख त खोल्नु पर्यो, आँ गर्न पर्यो, मुखमा भगवान शालिग्राम हुनुहुन्छ। ला अब बर्बाद हुने भयो, आज दह्रो पिटाइ खाइने भयो भनेर भगवानले अब मुख त खोल्नुभयो। तर त्यो मुख खोलेको बेलामा गजब घटना घट्यो। भगवानकी मायाले सोच्नुभयो, यदि मुखमा शालिग्राम भगवान देखिनुभयो भने चाहिँ चुटाइ दह्रो पर्नेवाला छ, त्यसैले कुनै लीला गर्नु पर्यो भनेर मुख आ गरेको बेलामा त्यो मुखभित्र यसपटक नन्द बाबालाई सारा विश्व ब्रह्माण्ड देखाइदिनु भयो माया। यशोदा मातालाई दुई पटक देखाउनु भयो, नन्द बाबालाई चाहिँ यतिखेर मुख आ खोल्दाखेरि चाहिँ मुखभित्र शालिग्राम भगवान देखिनु भएन। के देखियो? पुरा विश्व ब्रह्माण्ड, भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सतलोक, ब्रह्मलोक, अतल, भीतल, सुतल, तलातल, रसातल, महातल, पाताल, सप्त समुद्रहरू, नवद्वीपहरू, नवपर्वतहरू, नववर्षहरू, भारतवर्ष, वृन्दावन, गोकुल सबै त्यहीँभित्र, नन्द बाबा पनि त्यहीँभित्र।
कृष्ण पनि त्यहीँभित्र, अनेक अनेक लोकहरू, ब्रह्मलोक ब्रह्माजी त्यहीँभित्र, विष्णुलोक विष्णु पनि त्यहीँभित्र, शिवलोक पनि त्यहीँभित्र, मुखभित्र समुद्रहरू उब्लिरहेका छन् त्यहीँभित्र, नागलोक त्यहीँ, नागहरू त्यहीँ छन्, राक्षस लोक त्यहीँभित्र, त्यति मात्र हो र नरक आदि पनि त्यहीँभित्र, नरकमा भयङ्कर डर लाग्दा दैत्यहरू त्यहीँभित्र छन्, अनेक अनेक पापाचार्यहरूलाई दुष्ट दिँदै गरेको दृश्य त्यहीँभित्र छ, क्षीरसागर त्यहीँभित्र छ, भगवान शेषशाही नारायण त्यहाँ सुत्नु भएको छ मुखभित्र। बाबाले यसो हेरे, भगवान कस्तो के हो यो मुखभित्र? जब त्यो देखियो कस्तो भयो होला कि एकपटक सोच्नुहोस् त। लाला मुख खोल, मुखमा तैँले के राखेको छ हेर्नु पऱ्यो भने आँ गर्दाखेरि मुखमा सबै देखियो, सारा विश्व ब्रह्माण्ड। नन्द बाबा हेरा हेरे हुनुभयो, एकछिन त विस्मृत हुनुभयो, के गर्ने के नगर्ने, के गरौँ के नगरौँ, हो के? अब हात जोड्नुभयो, नारायण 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 भन्दा कीर्तन गाउनुभयो। किनभने अब त्यहाँ मुखभित्र नारायण देखिए नि त, मुखभित्र विष्णु देखिए, सबै देवताहरू त्यहाँ मुखभित्र देखिए। साँच्चै म विष्णुलोकमा पुगेँ कि म ब्रह्मलोकमै पुगेँ कि म गोलोकमै पुगेँ कि भन्ने अनुभूति भयो। हात जोड्नुभयो, श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण
श्रीमन्नारायण नारायण नारायण
लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 भजमन नारायण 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 भजमन नारायण
लक्ष्मी नारायण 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 भजमन नारायण नारायण नारायण
सत्यनारायण नारायण नारायण सत्यनारायण नारायण नारायण। कीर्तन गाउन थाल्नुभयो। यशोदा माता आउनुभयो, अरे के भयो हजुरलाई कीर्तन गाउँदै हुनुहुन्छ त? बाबा विह्वल हुनुभएको छ, विगलित हुनुभएको छ, शरीरबाट पुरै पसिना बगेको छ, कृष्णको मुखभित्र सारा ब्रह्माण्ड देखेपछि अब गर्ने के? यशोदा माताले सोध्नुभयो के भयो? यत्तिकैमा भगवानको यवनिका मायाले बाबाको स्मृतिलाई क्षय गरिदिनु भयो। बाबाले भन्नुभयो खै सपना देखेँ कि के देखेँ के देखेँ, खै के हो के हो, घरि ब्रह्मा देख्छु, घरि विष्णु देख्छु, घरि महेश्वर देख्छु, घरि भूर्लोक देख्छु, घरि चाहिँ पाताल लोक देख्छु, घरि नागलोक देख्छु, घरि समुद्रहरू देख्छु, घरि के के देख्छु के के देख्छु, खै सपना हो कि के हो भन्न थाल्नु भएछ। बोल कृष्ण कन्हैयालाल की। अनि भगवान शालिग्राम भेटिनु भयो त? भेटिनु भएन। अब आमाको पालो आयो। आमा त फेरि अलिकति कडा, कान समात्नु भयो, कृष्ण खै भगवान खै? थाहा छैन मलाई, भन् भगवान खै? मुख खोलौँ, तेरो मुख खोलेर मैले एक दुई पटक देखिसकेको छु, तर मुख खोल्न पर्ने छैन। एक झापड हान्नुभयो, यताबाट बेस गरी हान्नु भएको थियो, मुखमा बसेका शालिग्राम भगवान यतापट्टि निस्किनु, यसै निस्किनु भयो। बोल कृष्ण कन्हैयालाल की। यता एक झापड हानेको यतापट्टि, अनि यसो बेस गरी यहाँ हान्नु भएको थियो, प्याक्ल्याक्कै भगवान कृष्ण शालिग्राम भगवान कृष्णको मुखबाट बाहिर प्रकटित भएर आउनुभयो। बोल कृष्ण कन्हैयालाल की, शालिग्राम भगवान की। कृष्णको मुखबाट शालिग्राम भगवान प्रकट हुनुभयो। ए भगवान, यसलाई के गर्ने होला नि, कतिसम्म उद्यम गर्न सक्या हो, कतिसम्म उद्दण्ड हुन सक्या हो हाम्रो बच्चा, हाम्रो बाबु भन्दै यशोदा माताले एकछिन हप्काउनु भयो। त्यसपछि पुनः शालिग्राम भगवानको सेवा गरेर यो नन्द बाबालाई सारा विश्व ब्रह्माण्ड मुखभित्र देखाएको दृश्य, यो बहुतै पावन दृश्य, बहुतै पावन कथा यहाँ हामीले श्रवण गर्यौँ। यो प्रसङ्ग भागवत भन्दा पनि इतर अन्य ग्रन्थहरूबाट लिएको प्रसङ्ग हो। बोल कृष्ण कन्हैयालाल की जय।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।